बाहेक अरू कसैले पनि तिम्रो सपनालाई बचाउन सक्दैन। ले ब्राउनको उक्त भनाइ सँगसँगै कार्यक्रम किताबका कुराको नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना लेखक प्राध्यापक डाक्टर रजनी ढकाल। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार मिलनजी, धन्यवाद।
तपाईँको साहित्यिक यात्राको बारेमा कुरा गरौँ न, सुरु त्यहीँदेखि।
साहित्य लेखन सुरुवात त्यति चाँडो चाहिँ मैले गरिनँ। लेख्ने हिसाबमा चाहिँ पठन चाहिँ मेरो धेरै सानैदेखि म यो साहित्य हो अथवा यो कविता हो, यो काव्य हो भन्ने कुरा नबुझ्दैदेखि गर्थेँ होइन। सानैमा अब आमाहरूलाई मुनामदन, गौरी जस्ता काव्यहरू सुनाउने, आमा रुने, म पनि रुने, त्यस्तो हुन्थ्यो होइन। सानैदेखि अब साहित्यका किताबहरू घरमा हुन्थे, पढिन्थ्यो। अनि साहित्यका किताबहरूप्रति एकदमै अब हाम्रो महेन्द्रमाला पढ्नु पर्थ्यो, त्यसका कथा कविताहरू खुब रुचि हुन्थ्यो। तर लेखनकै हिसाबले चाहिँ म 50को दशकपछि मात्रै आएकी हुँ। तर गाउँमा मेरो त्यो एउटा कस्तो संस्कार मैले देखेँ, हुर्केँ, कस्तो संस्कारमा हुर्केँ भन्दा हजुरआमाहरू, दिदीहरू जो स्वतस्फूर्त रूपमा गीत गाउनुहुन्थ्यो अनि लयमा भाकामा अनेक श्लोकहरू सुनाउनुहुन्थ्यो र समाजमा भएका घटनाहरूलाई असाध्यै सुन्दर तरिकाले गीतहरूमा बुन्नुहुन्थ्यो। त्यो कुराले चाहिँ मलाई खुब छुन्थ्यो।
त्यो पनि एउटा साहित्यको पाटो नै हो।
हो, प्रेरणाको स्रोत हो मेरो।
लोक साहित्यको एउटा पाटो नै हो।
हजुर। हजुर।
तपाईँले जति यो 50को दशक पछाडि लेख्न सुरु गरे पनि तपाईँले यत्तिका धेरै विषयवस्तुमा चाहिँ लेख्नुभएको छ।
हजुर। हजुर।
अलिकति हाम्रो दर्शकहरूलाई पनि जानकारी गराइदिनुहोस् न, कुन कुन विषयमा कलम चलाउनु भयो?
हुन्छ। कविताबाटै सुरु गरेँ। स्वाभाविक रूपमा धेरैजना लेखकहरूले कविता लेखेरै सुरु गर्नुहुन्छ, मेरो पनि त्यस्तै भयो। अनि निबन्ध पनि मेरो रुचिको विषय थियो। दुईवटा निबन्ध सङ्ग्रह पनि छन् मेरा, एउटा कविता सङ्ग्रह छ। र विश्वविद्यालयमा पढाउने काम थालेपछि एउटा समालोचना लेख्ने काम पनि एक खालको आवश्यकता पनि भयो। र नेपाली साहित्यमा समालोचना लेख्ने, समीक्षाहरू लेख्ने महिलाहरूको कमी पनि थियो कि त्यतिखेर। अहिले पनि अलिक कमै नै हुनुहुन्छ। जसले पनि समालोचना लेखिदिनु पर्यो अथवा यो पुस्तकमा समीक्षा गरिदिनु पर्यो, बोलिदिनु पर्यो, यस्ता खालका अनुरोधहरू आउन थालेपछि त्योतिर पनि लागियो र एउटा प्राध्यापन पेसाले पनि त्यतातिर अनुसन्धानमूलक काम गर्नेतिर आफूलाई डोर्यायो। त्यहाँमाथि अब एमफिल विद्यावारिधि गर्दै गएपछि त अनुसन्धानको एउटा पाटो निरन्तर भइरहेको छ र अहिलेसम्म पनि म अनुसन्धानको काममा रुचि राख्छु, गरिरहन्छु। हजुर।
हालसम्म कतिवटा कृतिहरूमा कलम चलाउनु भयो, कस्तो कस्तो, अलिकति छोटकरीमा जानकारी गराइदिन सक्नुहुन्छ?
हजुर, हुन्छ। अब कविता सङ्ग्रह एउटा, गीत सङ्ग्रह एउटा, निबन्ध सङ्ग्रह दुईवटा, एउटा पत्रै पत्र भन्ने उपन्यास छ, साथी र मैले लेखेको, चिठी चिठीमा लेखेको उपन्यास हो त्यो। अनि समालोचनाका किताबहरू त्यसपछि धेरै छन्, 6वटा जति समालोचनाका किताबहरू छन्।
यत्तिका धेरै विधामा कलम चलाउनुहुन्छ, अध्यापनमा पनि हुनुहुन्छ, पारिवारिक जिम्मेवारी पनि अवश्य नै छ होइन?
हजुर। गजब छ, किन नहुनु।
समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
म दुई सन्तानको आमा हुँ होइन। पारिवारिक जिम्मेवारी हाम्रो अब जीवन कस्तो हुन्छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ होइन। सबै जिम्मेवारी हेर्नै पर्छ, आमाको, पत्नीको, अरू भूमिकाहरू हुन्छन्, छोरीका होइन, सामाजिक दायित्वहरू हुन्छन्। साथसाथै पढ्न र आफू आफ्नो पेसामा एउटा खरो उत्रिनको लागि म एउटा जिम्मेवार नागरिक हुँ, म जिम्मेवार व्यक्ति हुँ भन्ने चेतनाले मलाई सधैँ झकझकाइरहन्छ। त्यस हुनाले जसरी हुन्छ टुक्रा।
तपाईँले यहाँ लेख्नु पनि भएको छ, यो लयको खोजीमा निबन्ध सङ्ग्रहमा एउटा लाइन लेख्नुभएको छ बिचमा, यो अतिरिक्त मूल्य भन्ने शीर्षकको निबन्धमा, म पत्नी भएरै लेखक बन्न सक्छु, आमा भएर शिक्षक बन्न सक्छु, बुहारी भएरै देशको अनुशासित कर्मचारी बन्न सक्छु भन्नुभएको छ।
हजुर हजुर, भन्न सक्छु। हजुर,
त्यो फरक फरक पाटोमा, फरक फरक ठाउँमा, सबै ठाउँमा अब्बल हुने गरी चाहिँ प्रस्तुत हुन सक्ने, भूमिका खेल्न सक्ने चाहिँ त्यो चाहिँ कसरी होइन्छ कि?
भूमिका। हजुर। सबभन्दा ठुलो कुरा के हो भने कुनै पनि व्यक्ति खुसी छ भने, आफ्नो जीवनमा खुसी छ भने, त्यो कामप्रति उसको रुचि छ भने त्यसले गर्छ। म जुनसुकै काममा पनि एकदम खुसी साथ सहभागी हुन्छु, हुन चाहन्छु होइन। आमाको जिम्मेवारी होस् अथवा पत्नी अथवा अरू पारिवारिक जीवनका जिम्मेवारी होऊन् अथवा लेखक अथवा प्राध्यापक होइन, मलाई विद्यार्थीको अगाडि एकदम मजा लाग्छ, एकदमै आनन्द लाग्छ। म आइए पढ्दादेखि पढाउन थालेको व्यक्ति हुँ। थुप्रै वर्ष भयो, 2046 सालदेखि पढाउन थालेको हुँ होइन, अहिलेसम्म पढाइराखेको छु, विश्वविद्यालयमा पढाउँछु। नर्सरीदेखि अब जे होस् पिएचडी लेभलसम्मको सबै खालको विद्यार्थीहरूसँग मेरो अब सहकार्य भनौँ न सान्निध्य भयो। मलाई विद्यार्थीको अगाडि चाहिँ खुब मजा लाग्छ। उनीहरूको त्यो जिज्ञासु आँखा, उनीहरूका ती उत्साहित अनुहारहरूका अगाडि उभिँदा आफू नै त्यो जीवन पाएको जस्तो अनुभूति हुन्छ। अनि मनमा खुसी बोकेर जब कुनै काम गर्न थालिन्छ, पक्कै पनि त्यो मान्छे सफल हुन्छ भन्ने लाग्छ मलाई।
अलिकति तपाईँको कविता सङ्ग्रहमा जाउँ न। यो कविता सङ्ग्रहमा छोटो छोटो मिठो एकदम चाहिँ चोटिलो कविताहरू समेट्नु भएको छ। वर्तमान कवितामा तपाईँले लेख्नु भएको छ, त्यहाँको चाहिँ 2-3 हरफ। पर्दाभित्र आइएनजिओ र एनजिओको बुइ चढेर डलरको पर्दा बाहिर राष्ट्रियताको ढ्वाङ फुकेर उपहास गरिरहेछ सभ्यताको वर्तमान। हाम्रो सभ्यतामाथि यो सभ्यता जो छ हामीले मानिआएको, जसरी हामी जेमा रमाइरहेका थियौँ, त्यो माथि चाहिँ बाह्य हस्तक्षेप या चाहिँ अतिक्रमण एउटा सुनियोजित रूपमा भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
आजसम्म हाम्रो समाजले, हाम्रा पुर्खाहरूले जुन तरिकाले यो समाजलाई अगाडि बढाउँदै ल्याए, त्यसमाथि यहाँकै बुद्धिजीवी, यहाँकै चिन्तकहरूका चिन्तनलाई प्रयोग गरेर अगाडि बढ्ने भन्दा पनि बाहिरी हस्तक्षेप चाहिँ अलिक बढी नै भएको जस्तो पनि अनुभूति गर्छु बेला बेलामा मैले। त्यो बाह्य आक्रमणहरू भनौँ न, एक खालको बौद्धिक हस्तक्षेपहरूले पनि कतिपय ठाउँमा यहाँका स्वाभाविक विकासहरूलाई अगाडि बढ्न नदिएको हो कि भन्ने अनुभूति हुन्छ। त्यही क्रममा जन्मिएको होला त्यो कविता।
हामीले यहाँको दर्शन साहित्यलाई चाहिँ यहाँ त व्यापक बनाउन सकेको छैनौँ होइन, विश्वव्यापी गर्न त अझ त्यो ठुलो चुनौती नै हो।
हजुर।
यहाँको दर्शन साहित्य, यहाँको बौद्धिकताको संरक्षण, सम्वर्धन, अझ विकास गर्न, परिष्कृत गर्न के गर्नुपर्छ भन्ने जस्तो लाग्छ?
हुन त विश्व नबुझिकन आफू कहाँ छु भनेर चिन्न गाह्रो हुन्छ। हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ होइन। विश्वका सम्पूर्ण कुराहरू, सभ्यताहरू, चिन्तनहरू, विचारहरू पनि हामीले बुझ्नुपर्छ। तर हाम्रो धरातल के हो, हाम्रो परिचय के हो, हाम्रो सहजता के हो, हाम्रो परिवेश के हो होइन। माटो सुहाउँदो भन्छन् नि होइन, त्यो सुहाउँदो कुरा लागू गर्नु पर्यो क्या हाम्रो समाजमा। त्यो कुरा नभइरहेको अवस्थामा चाहिँ के के कुरा नमिलिरहेको हुन्छ, त्यो कुरा चाहिँ हामीले त्यो अझै गर्न बाँकी छ। र आफ्ना कुराहरूलाई उत्खनन गरेर, आफ्ना कुराहरूलाई बुझेर हाम्रा नयाँ पुस्ताहरूलाई बुझाउन धेरै बाँकी छ।
अर्को कविताको कुरा गरौँ। अब फुलहरू फुल्दैनन्, मलाई सशक्त नै लाग्यो, छोटो पनि छ। यसको पहिलो दोस्रो हरफ म अलिकति वाचन गरेर सुनाउँछु। किन देखिरहेछु असुरक्षाहरू, जताततै मानवता लुच्ने हिंस्रक जीवहरू, मान्छे भित्रै मर्दै गएको छ मान्छे, आफ्नो रक्षार्थ आफैलाई मारिरहेछ। मान्छे भित्रै मान्छे कसरी मर्दैछ, किन मर्दैछ, मानवता किन हराउँदैछ, तपाईँलाई के जस्तो लाग्छ?
यो कविता मैले अलि यो महिलामाथि भइरहेका हिंसा र बलात्कारका सन्दर्भसँग जोडिएरै लेखेको हो। ठ्याक्क कुन सन्दर्भ थियो अहिले सम्झिनँ, तर मलाई लाग्छ यस्तै महिलामाथि नै भएको कुनै बलात्कारको घटनाले साह्रै नै पीडा भएपछि लेखेको हो। र यस्ता खालका घटनाहरू सुन्दाखेरि आज पनि हरेक दिन सुनिन्छ होइन, मिडियामा आइरहेको छ,
आज पनि त्यस्ता घटनाहरू त चाहिँ निमिट्याने भएको छैन, दैनिक उल्टै चाहिँ आँकडा हेर्नु भने त बढिरहेको छ।
भइरहेको छ, कहाँबाट भएको छ र भएकै छैन नै, भइरहेको छ, एकदमै बढिरहेको छ नि। यति धेरै आँकडामा छ, यति धेरै राष्ट्रिय मुद्दाहरूमा भइरहेको छ होइन। अब सरकारले त्यो बलात्कारलाई समाउन सकेको छैन होइन, मान्छे निर्मला पन्तकै हतियार छैन भने त्यतिखेर पनि मैले कुनै त्यस्तै बलात्कारी घटनामा जोडिएर मैले लेखेको हुँ।
पछिल्लोचोटि निर्मला पन्तकै चाहिँ हत्यारा अहिलेसम्म पत्ता लागेको छैन होइन।
र त्यसमा मान्छे किन यति हिंस्रक भइरहेको छ होइन, अब कसरी यो सिर्जनाहरू हुन्छ, कसरी फुल फुल्छ, कसरी वातावरण सहज हुन्छ होला त, अब केही हुँदैन होला भने जस्तो एउटा निराशा आउने र त्यसप्रतिको विद्रोहको लागि नै मैले लेखेको हुँ त्यो कविता।
तपाईँलाई लाग्दैन यो सब घटना हुनुमा हामीले समाजको चेतना स्तर उकास्ने पक्षमा कामै गरेनौँ जस्तो लाग्दैन? जब जब अपराधी मान्छेको मानसिकताबाट चाहिँ अपराध हटाइयो भने न अपराधी घट्ने हो, तर हामीले त्यो पक्षमा त कामै गरेका छैनौँ।
हो, सही हो सम्बन्ध।
जम्मा जम्मी हामी के भन्छौँ भने अपराध भइसक्छ अनि चाहिँ अपराधीलाई पक्रिने, सजाय दिने, त्यो मात्रै समस्याको समाधान त होइन होला नि।
पक्रिने मात्रै कुरा, त्यस्तो मात्रै कुरा भयो। अपराध हुनै नदिने चाहिँ समस्याको समाधान हो, होइन?
हो, किनभने अपराध जन्मिन त पहिला अपराधीको दिमागबाट चाहिँ सुरु हुन्छ। त्यो दिमाग हामीले किन शुद्ध बनाउन सकेनौँ?
अवश्य। हाम्रो सामाजिक संस्कार र सोच परम्परादेखि चल्दै आएको एउटा दमनकारी व्यवहार, होइन? जाति प्रथा छ, महिला हिंसा छ। महिला भनेको अब छोरी मान्छे भनेको सानो हो, होचो हो, उसलाई काम लगाउनु पर्छ। छोरा मान्छे स्वतन्त्र हो, उसलाई चाहिँ जे गर्न पनि छुट छ भन्ने जस्तो एउटा परम्परादेखिको सोच छ। त्यो सोचलाई अझै हामीले बदल्न सकेका छैनौँ। त्यो बदल्नको लागि शिक्षा र चेतनामै त्यो कुरा ल्याउनु जरुरी छ के, होइन? हरेक घरभित्र व्यवहारमा पनि त्यो सुधार्न जरुरी छ, होइन? पाठ्यक्रममा राखेर मात्रै पनि हुँदैन, पढाएर मात्रै पनि हुँदैन। किनभने पाठ्यक्रममा एउटा किताबमा कुनै कथामा एउटा केटाले महिला हिंसा गर्नु हुँदैन भन्ने कुरा पढ्दैमा उसको व्यवहार परिवर्तन हुँदैन। घरभित्र उसलाई कसरी हुर्काइएको छ, कसरी सिकाइएको छ, समाजमा उसले कस्ता कुराहरू देखिरहेको छ, कस्ता घटनाहरू उसले प्रत्यक्ष सुनिरहेको छ, यी कुराहरूले पनि उसलाई त्यो खालको मानसिकता बनाइरहन्छ। जस्तो अब हिंसा भएका जति समाचारहरू आउँछन् नि, ती समाचारहरूले पनि कतिपय ठाउँमा चाहिँ कतै बलात्कारीहरूलाई, अपराधीहरूलाई कतै यिनीहरूले उत्साहित त गरिरहेको छैन यस्ता समाचारहरूले। जस्तो महिलाको एकदमै स्केरी, एकदम डराएको अनुहार देखाइरहेको हुन्छ क्या त्यहाँ त्यो बलात्कार गरेको खबरहरूमा।
हो।
त बलात्कारी पुरुषको फोटो छाप्नु नि, अथवा बदमास केटाको अथवा कुनै त्यो अनुहार छाप्नु नि, किन महिलाकै अनुहार राखिरहनु पर्यो, होइन? त्यहाँ माथि पनि एक खालको ए महिला भनेको चाहिँ दमन गरिने नै वस्तु रहेछ, चिज रहेछ, हामीले जे गरे पनि हुन्छ भन्ने कुरा यस्ता साना साना घटनाहरूबाट पनि उनीहरूको दिमागमा त्यो कुरा बन्दै गएको हुन्छ। त्यस हुनाले हरेक घरभित्रका व्यवहारहरूबाट, हरेक त्यस्ता सूचनाहरूबाट, समाचारहरूबाट पनि त्यो महिलालाई एउटा सशक्त बनाउनको लागि हामी कसरी अगाडि बढ्नुपर्छ भनेर हामी एकदमै सचेत हुन जरुरी छ कि, होइन? पाठ्यक्रम पाठ्यपुस्तकमा त भयो नै, हरेक व्यवहारहरूमा पनि हामी त्यो एकदम सचेत हुन जरुरी छ। त्यो भइरहेको छैन।
महिला अधिकारकै कुरा हुँदैछ, मैले त्यसैसँग सम्बन्धित अर्को प्रसङ्ग राख्न चाहेँ। यो तिमी भन्ने कवितामा महिला अधिकार त झन् सशक्त नै चाहिँ आगै ओकल्नु भएको छ, होइन?
हजुर।
तपाईँले यो राज्यको संयन्त्र अनि त्यहाँदेखि राज्यको चाहिँ कानुनलाई एकदम चोटिलो तिखो चाहिँ व्यङ्ग्य पनि गर्नुभएको छ, प्रहार गर्नुभएको छ। कतिसम्म चाहिँ निरीह छ राज्यको कानुन भन्ने कुरा पनि यो कविताले बोल्छ। तपाईँले भन्नुभएको छ, सिंहदरबार अगाडिको सडक पेटीमा चलिरहेको तिम्रो पाइलाहरू जीवनको सर्वोच्च अदालतले टुलुटुलु हेरिरहेको छ अनि तिमीलाई न्याय दिन नसकी आफ्नै आँखामा कालो पट्टी बाँधिरहेको छ। यो एकदम कानुन महिला अधिकारको पक्षमा कतिको चाहिँ निरीह छ भन्ने कुरो तपाईँले चोटिलो प्रहार गर्नुभएको छ। अर्को पनि हरफ छ, जीवनको सिङ्गो आकाश थामेर पनि अधिकारको आकाश बन्न पुगेकी तिमी समाजको अंशबण्डमा ठगिए पनि सिर्जनाको सिङ्गो अंशमा बाँचिरहेछौ। जीवनको सिङ्गो आकाश चाहिँ एउटा परिवार सम्हाल्ने, होइन, परिवारमा जुन जिम्मेवारी हुन्छ नारीको, त्यो एकदम विशिष्ट प्रकृतिको जिम्मेवारी नै हो।
महिला
नारीको ठाउँमा अरू कसैले त्यो जिम्मेवारी वहन गर्न, त्यो जिम्मेवारी बेहोर्न गाह्रो छ।
सक्दैन, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
किनभने सबै, मैले अघि पनि भने, सबै ठाउँमा तत्त ठाउँमा चाहिँ पर्फेक्ट नै हुनुपर्छ भन्ने हुन्छ। सामान्यतया पर्फेक्ट नै भइरहेको हुन्छ र परिवार चलेको हुन्छ। र पनि किन नारीहरूलाई चाहिँ न्यायको दृष्टिकोणमा अनि त्यहाँदेखि चाहिँ अधिकारको दृष्टिकोणमा कमी गरिएको छ, होइन?
कमी गरिएको छ, भेद गरिएको छ, भेद छ,
राज्यको कानुन किन चाहिँ कागजमा भएका कुरा पनि पालना गर्न चाहिँ सक्षम छैन? यी सबै प्रश्नहरू खोतल्दै जाँदा धेरै प्रश्नको पहाड बन्छन्, होइन?
धेरै छ। हजुर हजुर, धन्यवाद।
यो विषयमा अलिकति कुरा गरौँ न, किन यस्तो भइरहेको छ?
राम्रो प्रश्न। यो कविताकै प्रसङ्ग ल्याउने हो मैले भने, मैले कस्तो अवस्थामा लेखेको हो भने, म गाडीमा गइरहेको थिएँ, सिंहदरबार अगाडिको सडक पेटीमा दुईजना महिलाहरू हरियो घाँसको भारी बोकेर हिँडिरहेका थिए, होइन?
त्यही बेलामा अब त्यो समय कस्तो ठ्याक्क महिला अधिकारका प्रसङ्गहरू आइरहेको थियो अनि 33% महिला राजनीतिमा पनि आरक्षित हुनुपर्ने त्यो एउटा नियम पारित पनि भएको थियो हैन। महिला अधिकारका कुराहरू उठि नै रहेका थिए। अलि अगाडिको कविता हो यो। र मलाई कस्तो अनुभूति भयो भने त्यहीँ नजिकै सर्वोच्च अदालत छ, त्यहीँ सिंहदरबार छ, त्यहीँ अगाडि सडक पेटीमा भारी बोकेकी महिला हिँडिरहेकी छन्। अनि कस्तो ठ्याक्क त्यो दृश्यले मलाई त्यो कविता बनायो के, बुन्न एउटा उत्प्रेरित गर्यो त्यो वातावरणले। कानुन त पछिल्लो समयमा महिलाहरूलाई भेद गरिएको छैन। हुन त कतिपय आमाका सन्तानले नागरिकता पाउने सवालमा त अझै भेद छ हैन, तर अंशबण्डाका सवालमा, कतिपय अधिकारका सवालमा चाहिँ भेद छैन। तर
नागरिकताकै सवालमा पनि राज्यले चाहिँ त्यसै देशको नागरिक महिला जसको चाहिँ सन्तानले नागरिकता पाउने जब जब प्रश्न उठाइन्छ, पाउनुपर्छ भनेर अधिकारको कुरो गरिन्छ, तब राष्ट्रियताको हवाला दिएर किन चाहिँ अङ्कुश लाइन्छ?
अब त्यो राजनीतिको अनेक सन्दर्भ छ हैन, त्यो त्यता थाती राखौँ हैन। वास्तवमा त्यसमा पनि महिलाहरूले
जसरी तपाईँहरूलाई लाग्दैन जसरी पुरुषले आफ्नो सन्तानलाई जसरी निशर्त चाहिँ नागरिकता दिलाउन सक्छ होइन,
अधिकार पाउँछ सक्छ भने महिलाले पनि पाउनुपर्छ नि, त्यो कुरा त्यो हो नि त। हामीले त महिलाहरूले सबैले आवाज उठाउनु भएको छ नि,
जसरी पुरुषले निशर्त चाहिँ एउटा उमेर पुरा गरेपछि अंशबण्डा चाहिँ पाउने अधिकार राज्यले सुरक्षित गर्दैछ, त्यसरी महिलाले पाउनुपर्छ निशर्त भन्ने तपाईँहरूलाई लाग्दैन?
वंशजको आधारमा पाउँछ महिला, त्यो त लाग्छ नि। कानुनमा त त्यो आएको छ, अंशबण्डा त अहिले छ हैन, महिलालाई पनि छोरालाई र छोरीलाई भेद गर्न पाइँदैन भन्ने छ हैन, कानुनमा त्यो छ।
तर हो।
तर व्यवहारमा त्यो छैन। व्यवहारमा चाहिँ हरेक घर घरभित्र अझै पनि त्यही परम्परागत सोच छ कि छोरीलाई बिहा गरेर पठाएपछि उसलाई अब दिने एउटा शिक्षा दिएपछि अथवा जे होस् त्यो दिइसकेपछि आफूहरू उम्कियो भन्ने छ। र अनेक खाले तर्क लगाएर अब छोरीलाई पनि अंश दिन थाल्यो भने अब टुक्रा हुन्छ, जग्गा जमिन के हुन्छ भन्ने खालका अनेक तर्कहरू पनि आएका छन्, तर कुतर्कहरू आएका छन् हैन।
त्यसलाई तर्क मात्रै नभनौँ, कुतर्क नै भनौँ न।
अब तर वास्तवमा महिलालाई अधिकार दिनलाई अहिलेको पछिल्लो समयमा कानुनले त एकदमै राम्रो व्यवस्था गरेको छ, तर व्यवहारमा त्यो चाहिँ छैन।
तर पालनाको हिसाबमा
पालनाको हिसाबमा व्यवहारमा चाहिँ छैन, एकदमै कम छ। वास्तवमा छोरीहरूप्रतिको विभेद भएकै कारणले मैले त्यो कविता लेखेको हो। र 33% मात्रै किन, आधा आकाश मात्रै किन, यो सिर्जनामा जिम्मेवारीमा महिला सधैँ सिँगै आकाश हो भन्ने अर्थमा मैले त्यो बिम्बको लागि मैले त्यो कविता रचना गरेको।
यहीसँग जोडिएको कुरा पनि मैले अलिकति जोडेँ। बसन्त कविता छ एउटा होइन, बसन्त कविताको लास्ट हरफमा म नेपाली मलाई थाहा छ कस्तो हुन्छ बसन्त, तर शान्तिको बसन्त, संविधानको बसन्त, सुशासनको बसन्त खै कहिले आउँछ, कोसँग सोधौँ, सोध्नै सकेकी छैन, कहिले आउँछ बसन्त।
हजुर।
जसरी हामीले चाहिँ अघि पनि कुरा गऱ्यौँ कानुनको, सुशासनको होइन, त्यो उत्सव नेपालीले कहिले मनाउन पाउँछन्?
त्यो त के थाहा र, तर हामीले नै बनाउनु पर्ने हो हैन। सुशासन त हामी जनताकै हातमा हुने हो, लोकतन्त्र भनेको नै त्यसको लागि हो। तर नेताहरूले आफ्नो विचार
यस्तो तपाईँलाई लाग्दैन अब परिवर्तन, सकारात्मक दिशाको परिवर्तन हामीले चाहेको जस्तो समाज त बनी बनाऊ कसैले हामीलाई त दिनेवाला त छैन, त्यसको लागि त हामीले अलिक बढी नै प्रयास गर्नुपर्छ।
दिने होइन, छैन छैन, हामी आफै जिम्मेवार हुने हो, हामी आफै जिम्मेवार हुने हो र हामी आफै सचेत भएर अगाडि बढ्ने हो।
तपाईँको भूमिका के हुन्छ? तपाईँ जस्तै महिलाहरूको भूमिका जो चाहिँ शिक्षाको तवरले हरेक तवरले सक्षम हुनुहुन्छ, उहाँहरूको भूमिका के हुनुपर्छ?
त्यसमा त अब हामी आफ्नो जुन जिम्मेवारीमा छौँ त्यो जिम्मेवारीमा अब कक्षा कोठाभित्र हैन हाम्रो पाठ्यक्रमले सिकाएका चेतनाका तौरमा विद्यार्थीलाई सचेत बनाउने हो हैन। र अब समाजमा अब नागरिकले दुःख पाएको छ भने त्यसका विरुद्धमा हामीले बोल्ने, आवाज उठाउने, लेख्ने, कलमका माध्यमबाट आवाज उठाउने, त्यस्तै पर्दा हामी अब अगाडि बढ्ने त्यो नै हो नि।
मैले अर्को कुरा जोड्न चाहेँ, तपाईँको यो लयको खोजीमा निबन्ध सङ्ग्रहमा तपाईँले एउटा मार्मिक आमासँग मनका कुरा भनेर चिठी जस्तो लेख्नुभएको छ, यहाँ एउटा विषयवस्तु उठाउनु भएको छ, विशेष गरी अघिल्लो जेनेरेसनको महिलाहरूको सोच होइन, नयाँ जेनेरेसन पनि उहाँहरूले भोगिरहनु भएको छ, तर पुरानो कुरा छोड्नै सक्नु भएको छैन।
महिलाहरूको सोच।
तपाईँले प्रश्न गर्नुभएको छ आमालाई यहाँ, आमा स्विजरल्यान्डमा महिलाहरू रजस्वला हुँदा के गर्दा रहेछन् होइन? अझै पनि पक्कै पनि मलाई लाग्छ तपाईँको आमाले त्यो रजस्वला हुँदाको पिरियडमा पहिले जे गर्नुहुन्थ्यो, उहाँले जे सिक्नुभएको थियो त्यो छोड्नु भएको छैन, अनि आफूभन्दा चाहिँ तल्लो पुस्तालाई पनि छोड्न छोड्नु हुँदैन भनेर चाहिँ इन्करेज गर्नुहुन्छ होइन?
मन छैन, निरन्तरता दिनु। भनेर
यो किन भइरहेको छ? पुरानो पुस्ताको सोच हामीले परिवर्तन के गर्नै सक्दैनौँ?
सक्छौँ, नसक्ने त होइन, तर समय लाग्दो रहेछ, धेरै समय लाग्दो रहेछ। पुरानो पुस्ता यस्तो हो कि पुस्तान्तरमा मुख्यतः चेतनाको तह नै हो कि जबसम्म शिक्षा र चेतनाबाट उहाँहरू त्यो हुनुहुन्न, त्यसबाट उहाँहरू कुरा बुझ्नुहुन्न, तबसम्म उहाँहरूलाई त्यो धर्म संस्कारको नामले उहाँहरूलाई थिचिरहेको हुन्छ कि बन्धनमा बाँधिरहेको हुन्छ। त्यो बन्धनबाट मुक्त गराउनको लागि धेरै नै समय लाग्छ, सायद उहाँहरूलाई गाह्रै हुन्छ। पूर्ण त धेरै सुधार त हुँदै आएको छ होइन। पहिला गाउँमा जुन तहमा उहाँहरू त्यो रजस्वलाको पिरियडमा बार्नुपर्छ भनेर नियम बनाउनुहुन्थ्यो, त्योभन्दा त काठमाडौँमा आएपछि फेरिएको छ। तर काठमाडौँमा घर घरमा थुप्रै आमाहरू त्यस्ता हुनुहुन्छ, मेरो आमालाई मात्रै भनेको होइन, त्यहाँ थुप्रै आमाहरू हुनुहुन्छ जो पश्चिमका छाउहरू यहाँ पाइन्छ।
मैले यससँग मैले जान्न खोजेको डाक्टर रजनी ढकालको आमा होइन, डाक्टर रजनी ढकाल जो स्वयंले चाहिँ हजारौँ विद्यार्थीलाई अहिलेसम्म चाहिँ शिक्षा दिइसक्नुभयो होइन, रजनी ढकालले आफ्नो आमालाई चाहिँ बुझाउन किन सक्नु भएन?
हजुर, पढाइसके। हजुर।
रजनी ढकाल जस्तै अन्य चाहिँ शिक्षित महिलाहरू देशमा धेरै हुनुहुन्छ। पछिल्लोचोटि शिक्षाको विकास सँगसँगै महिलाहरूको शिक्षामा सहभागिता पनि चाहिँ बढेको छ। यो पुस्ताको, तपाईँहरू जस्तो पुस्ताको जिम्मेवारी के त?
हो, हाम्रो जिम्मेवारी हो, तर उहाँहरूलाई सम्पूर्ण रूपमा बुझाउन र हाम्रो सोचमा ल्याउन, उहाँहरूलाई हाम्रो चेतनाको तहमा पुर्याउन हामी जस्तै शिक्षित बनाउन जरुरी थियो। त्यो बनाउन सकिएन, उहाँहरूले पढ्नु भएन होइन। त्यही धर्म र संस्कारका नाउँमा एकहोरो अड्डी लिनुहुन्छ र कतिपय कुराहरूमा उहाँ अल्झिएरै बस्न चाहनुहुन्छ।
भनेपछि यो समाजको चेतना बदल्ने कुरोमा चाहिँ यो रूढीहरू फ्याँक्ने कुरामा धर्म बाधक बनेको?
कतिपय ठाउँमा अब धर्म भनेको त अब हामीले एकदम परम्परागत सोचमा बुझ्यौँ होइन। परम्परा भने हामीले धर्म भनेको त हामीले मेरो शिक्षकको धर्म के हो, विद्यार्थीलाई पढाउने हो, बुझाउने हो होइन, अर्थ त त्यो हो नि।
हो हो हो।
तर हामीले भगवान्प्रतिको जुन आस्थालाई मात्रै धर्म भनेर रूढ अर्थमा बुझेका छौँ, त्यो आस्थाले पनि कतिपय ठाउँमा भगवान् रिसाउँछन्, यसो गर्नु हुँदैन भनेर आमाले जुन एउटा विश्वास लिनुभएको छ, त्यो विश्वासलाई हटाउन हामीलाई गाह्रो भएको छ। र परम्परागत सोच राख्ने उहाँहरूलाई चाहिँ त्यहाँबाट निकाल्न समय लाग्छ। र कतिपय आधुनिक सोच भएकै महिलाहरूले पनि त्यसबाट कतिपय ठाउँमा निस्किन नचाहेको पनि देखेको छु मैले। सबै महिलाहरू शिक्षित हुँदैमा त्योबाट पूर्ण रूपमा मुक्त भइसक्नुभयो भन्ने पनि छैन।
त्यो त
समाजमा हामी जस्तै अरू साथीहरू पनि त्यो प्रति अझै पनि त्यस्तो आस्थामा विश्वासमा, अझै मै पनि कतिपय ठाउँ भनौँ न, अब त्यो बेलामा होइन, रजस्वला भएको बेलामा मन्दिरमा जान म सक्दिनँ, किनभने संस्कारले मलाई यसरी गाँजेको छ कि म किन गइरहनु, नगए पनि भइहाल्छ नि, नजाउँ होइन। पूजाको ठाउँमा म जान सक्दिनँ, किनभने त्यो संस्कारले अझै पनि मलाई बाँधेको छ, रोकिएको छ, किनभने संस्कारले हामीलाई त्यसरी बाँधेको छ नि त।
आफूलाई रोक्नुहुन्छ।
एक खालको त्यहाँ चाहिँ नगए पनि हुन्छ, जान जरुरी छैन, त्यस हुनाले म जान्न। अब भान्सा कोठामा अरू ठाउँहरूमा जहाँ मलाई जानै पर्ने आवश्यकता हुन्छ होइन, हरेक दैनन्दिनी चलाउनु पर्ने स्थिति हुन्छ, त्यहाँनिर चाहिँ मैले त्यो बन्धनलाई तोडिदिएँ र त्यसलाई म मान्दिनँ।
आदिवासी जनजाति तथा सीमान्तकृत को चेतना यो समकालीन नेपाली कथामा त्यो पनि अलिकति कुरा गरिदिनु न।
हो, नेपाली कथाहरूमा पछिल्लो समयमा आदिवासी जनजाति आख्यानमै, समग्र आख्यानमै, कवितामा पनि छ होइन, आदिवासी जनजातिका चेतनाहरू साह्रै प्रबल सशक्त रूपमा आएका छन् र लेखकहरूले पनि त्यो कुरालाई आफूले कसरी अगाडि बढाउने, पहिलादेखि समाजमा एउटा सत्ताले शक्तिले उहाँहरूलाई कसरी थिचेको थियो र त्यसको प्रतिरोधमा अब उहाँहरू कसरी अगाडि आउनु भएको छ, त्यो कुरालाई असाध्यै साङ्केतिक रूपमा असाध्यै सुन्दर रूपमा लेख्नु भएको छ। त्यो कुराले मलाई निकै खुसी दिएको छ र यो अध्ययन गर्दै गर्दा मलाई आदिवासी जनजातिका आख्यानमा छुट्टै एउटा अध्ययन गरौँ भन्ने पनि रुचि बढेको हो। उहाँहरूको त्यो लेखनको चेतना र लेख्ने कला र यो प्रकृतिसँग उहाँहरूको त्यो सान्निध्यलाई जोडेर जुन पर्यावरणीय चेतना पनि उहाँहरूले नि साह्रै सुन्दरसँग जोड्नु भएको छ जनजातीयका लेखनमा र उहाँका अधिकारका कुराहरू, परम्परादेखि दमनमा रहेका कुराहरूलाई एकदमै त्यसको विद्रोह गरेर अब कसरी अगाडि बढ्ने त जनजातिहरू होइन, उनीहरूको परिचय के हो त, उनीहरूको आवाज के हो, उनीहरूको सही पहिचान कस्तो हुन्छ, यी कुरामा चाहिँ आख्यानमा साह्रै सुन्दरसँग ल्याउन सक्नुभएको छ। त्यो मलाई एकदमै राम्रो गर्व गर्न लायक पक्ष लागेको छ नेपाली आख्यानमा।
अवश्य पनि तपाईँले लेख्नुभएका विषयवस्तुहरू यति धेरै छन् कि कुरा गर्दाखेरि दसौँवटा चाहिँ श्रृङ्खलाहरू बन्छन्, होइन?
धन्यवाद।
तर समय अभावका कारणले गर्दा आजको कार्यक्रम चाहिँ टुङ्ग्याउनु पर्ने भयो। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। यहाँ जनता टेलिभिजनले मलाई यो किताबका कुराका माध्यमबाट मेरा किताबका केही कुराहरू राख्ने मौका दिनुभयो। सम्पूर्ण दर्शकहरूलाई पनि एकदम धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद।
कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्राध्यापक लेखक डाक्टर रजनी ढकाल। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्ते।